साथीहरू, तपाईहरू यस्तो राइसकुकर त पक्कै पनि घरमा चलाउनुहुन्छ होला, किनभने अहिले प्रायः सबैकामा लाइन हुन्छ, राइसकुकरमा खाना पकाउन एकदमै सजिलो हुन्छ हैन। तर यस्तो हुन्जेलसम्म चाहिँ चलाउनु भएन है। हेर्नुहोस् त यो राइसकुकरको हालत, यतिसम्म त बनाउनु भएन नि त। यो हेर्दा सामान्य हो नि, तर यसले कुनै दिन ठुलो दुर्घटना हुनसक्छ। एकजनाले मेरा बनाउन लिएर आउनुभयो, मेरो राइसकुकर यहाँबाट धुवाँ आउन थाल्यो हेरिदिनु भनेर, उहाँले याद नगर्नु भएको छ। जब धुवाँ आयो अनि मात्रै उहाँ डराएर लिएर आउनुभयो। मैले पनि हजुरहरूलाई यसो हेरेँ, यो त एकदमै क्रिटिकल हो हैन, कहिलेकाहीँ ठुलो जोखिम ल्याउन सक्छ। यो यहाँको यस्तो जोइन्ट छ, यो निस्किँदैन क्या, यो पुरै जोइन्ट भएको छ, यति जोइन्ट भएको छ नि, यो अब आगो लाग्न मात्रै बाँकी हो यहाँनिर हैन। अब हामीहरूले खाना मानिलिउँ पकाएर यो राइसकुकरमा अटो पाकिहाल्छ नि भनेर चाहिँ यसलाई स्विच अन गरिदिएर हामी बाहिर निस्केर आफ्नो काममा लाग्यौँ, भरे यहाँनिर आगो लाग्यो भने त ठुलो दुर्घटना पनि त हुनसक्छ नि त हैन। तसर्थ आजको यस भिडियोमा यस्तो कारण के गर्दाखेरि आउँछ यो एउटा जानकारी भयो हैन। जुन जानकारी हुँदाखेरि हामीहरूको यो समस्याहरू आइँदैन अथवा लामो समयसम्म हामीले चलाउन सक्छौँ। त्यस्तै हाम्रो नोक्सान पनि त भयो नि, यो तार बिग्रियो, अब यो सकेट बिग्रियो, दुइटै फेर्नु पऱ्यो, एकैचोटि फेर्दाखेरि खर्च पनि धेरै आयो हैन, पकाउनलाई पनि हर्जना भयो। यो सम्पूर्ण कुरोको जानकारी यो भिडियोमा रहेको छ। भिडियो मन पऱ्यो भने एक लाइक साथीहरू, नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलोचोटि हो भने च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गरेँ। अब साथीहरू, यो राइसकुकर हेर्नुहुन्छ भने अहिले पनि चलिरहेको छ। यहाँ प्लगमा हाल्छु म, ए लाइन मजाले आइरहेको छ, यसको यो ग्रिन बत्ती मजाले बलो हैन। अब कुकमा सार्दाखेरि कुक पनि बल्छ, कुक पनि मजाले बलो हैन। तर अब यो एकछिन पकाउने हो भनेदेखि अब त्यो लास्ट अन्तिम अवस्थामा पुगिसकेको छ, एकछिनमा यो तातो भइसक्यो यहाँनिर छान्दाखेरि यो डढ्ने कन्डिसनमा छ कि। अब पनि यसलाई यसरी नै चालिराख्ने हो भनेदेखि त यो पुरै बिग्रिन्छ। यस्तो समस्या हाम्रोमा किन आउँछ? सबभन्दा पहिला हजुरहरूलाई म यसको यो जुन बिग्रिएको सामान यसलाई म फेर्ने छु, त्यसपछि हजुरहरूले यो किन आउँछ भन्ने कुराहरू आफै थाहा पाउनु हुनेछ, म हजुरहरूलाई बुझाउने पनि छु। अब यो निस्किँदैन, हामीहरूले यसलाई के काटेर निकाल्नु पर्यो होइन। पहिला नम्बरमा म यो सकेट बाहिर निकाल्छु। यस्ता सामान्य कुराहरू हामीले याद नगर्दाखेरि कहिलेकाहीँ हाम्रो दैनिक हामी सुन्छौँ नि, कहिलेकाहीँ बिजुली सर्ट भएर आगो लागि भयो अरे, काहीँ बिजुलीको कारणले आगो लागि भयो अरे, यस्तै सामान्य कुराहरू हामी याद नगर्दाखेरि चाहिँ हाम्रो यस्तो यहाँ हेर्नु कति जोइन भएको छ क्या, यो उकिनै मान्दैन है। यो सरक्क आउने कुरा हो तर उकिन मान्दैन। अब यसको पछाडि पनि खोल्नै पर्ने भयो कि। यो चाहिँ भनेको हजुरलाई मैले एउटा बनाउने रिपेयर गर्ने सिकाउने भन्दा पनि चेतनामूलक भिडियो बनाउन खोजेको हो है। किनभने धेरैजनाकामा राइसकुकर हुन्छ, अहिले पुरै पग्लेर एकदम बिजोके भएको रहेछ यो त, एकदम भित्र पछाडिपट्टि पोको परिरहेको रहेछ यो त। आमामामा हेर्नु होला यहाँनिर, बाफ्रे पुरै पोको परेछ डढ, यति डढिन्जेलसम्म पनि चल्न चाहिँ चलिराखेको छ। ल हेर्नुहोस् त, बाफ्रे। अब यसको नयाँ पछाडिको भाग भनेको यस्तो हुन्छ है हैन, यस्तो भाग पग्लिएर यस्तो भएको छ, यति पग्लेछ नि यो सकेट, यो काटेर पनि निकाल्न गाह्रो छ, यस्तो भएको छ बाफ्रे, डढेर सबै काटेर निकाल्नु पऱ्यो पिस पिस। यो चाहिँ उहाँलाई थाहा नभएर हो है, नभए यस्तो साह्रो चाहिँ हुँदैन। अब यो दुइटै खत्तम, केही काम दिँदैन है, सबै गइसक्यो। कभर पनि लगाइहाल्छु।
यो फिटिङ भयो। अब यसको लागि भनेको म एउटा तार राम्रो खालको निकाल्छु। यो एकदमै राम्रो तार हो, एकदमै नरम छ, लाइन आइसक्यो, यो ओके भयो। अब साथीहरू मैले यो राइसकुकर बनाइसकेँ। तपाईलाई मैले यो बनाएको सिकाइनँ, किनभनेदेखि मेरो यस भिडियोको मुख्य उद्देश्य यस्तो खालको केस कसरी आउँछ, यसलाई आउन नदिन हामीले के गर्ने, त्यो सम्बन्धी एउटा चेतनामूलक सबैलाई जानकारीमूलक भिडियो बनाउने मेरो चाहना हो। अब हामीहरूको यो खालको समस्या कसरी आउँछ, सबैभन्दा पहिला सुरुमा पहिलो नम्बरमा आउँछ यो तार है। तार हामीहरूको कमसल खालको पऱ्यो भने यो तारको के हुन्छ, जहिले पनि जहाँ जोइन्ट भएको हुन्छ त्यहीँनिर पहिला सुरुमा प्रब्लम हुन्छ, कि त यहाँनिर हुन्छ कि त यहाँनिर हुन्छ हैन। अब यो तार ओपन भयो भनेदेखि त लाइनभित्र जाँदैन, समस्या भएन, अर्को तार ल्याएर हामी हाल्छौँ। तर यदि यहाँभित्र यो तार चाहिँ कमजोर खालको परेर सर्ट सर्किट भयो भने यहाँबाट कहिलेकाहीँ फायरिङ भएर आगो बल्न सक्छ। यो चान्सेस न्यून हुन्छ है, धेरै चाहिँ हुँदैन यो केस आउनुमा, तर पनि आउन सक्छ है। अब अर्को चाहिँ के हुन्छ भने साथीहरू, हामीहरूले ध्यान नदिनु यसको सबैभन्दा प्रमुख हो यस्तो खालको फल्ट आउनलाई। हामीले यो यसरी लाइनमा सुरुमा राइसकुकर ल्याउँछौँ, प्लगमा यहाँनिर हाल्छौँ, त्यसपछि हामीले स्विचमा हाल्छौँ, उतै ध्यान दिन्छौँ, अन अफ उतै गर्छौँ, प्लग उतैबाट निकाल्छौँ, हामी यहाँ कहिल्यै ध्यान दिँदैनौँ। अब यो लामो समयसम्म यसरी हामीले ननिकाल्दाखेरि के हुन्छ, यहाँभित्र एक प्रकारको चिसोपना जमेर बस्दिन्छ, अर्थात् भनौँ तरल पदार्थ उत्पन्नै हुन्छ यहाँनिर भित्र, गर्मी भित्र तातोपनाले गर्दाखेरि जुन तरल पदार्थ यहाँनिर उत्पन्न भयो भनेदेखि अब के हुन्छ, हामीहरूले जुन फेस हामीहरूको यहाँबाट इनपुट भएको हुन्छ त्यसले त्यसको छेउमा तरल पदार्थहरू चिसोपना भयो भने त्यहाँ एक प्रकारको फायरिङ हुन्छ। अब फायरिङ भइसके पछाडि फायरिङ भनेको के हो, आगोको झिल्का उठ्नु हो। आगोको झिल्का उठ्यो भने के हुन्छ, यो प्लास्टिक हुन्छ, प्लास्टिकको भाग पग्लिन थाल्छ। अब अलिकति मात्रै पग्लिन स्टार्ट गर्यो भने अब त्यहाँ क्रमशः फायरिङ दिनैपछि बढ्दै जान्छ। जतिखेप हामी युज गर्छौँ त्यतिखेप बढ्दो हुन्छ, हामीले ध्यान दिँदैनौँ। जब यहाँबाट धुवाँ आगो हामी प्रष्ट आँखाले देख्छौँ अनि मात्रै हामीलाई थाहा हुन्छ हैन। अब यसको प्रमुख हुनुको कारण के हो भनेदेखि हामीले लामो समयसम्म यो प्लग यसरी हालिराखेर यहाँनिर हामीले ध्यान दिएनौँ भनेदेखि यो खालको समस्या आउँछ। अब जस्तो कहिलेकाहीँ मानिलिउँ हामीले हातहरू यसरी चिसा छन् हाम्रा हातहरू होइन, भात खाना पकाउँदै गर्दाखेरि चाहिँ हात चिसै हुन्छ। अब यहीँबाट पानी तपाईँको झरेर कहिलेकाहीँ यहीँभित्र परिदिन सक्छ, कहिलेकाहीँ हामीले अब यसरी पुस्दा ओर्दाखेरि पनि पानी यहाँभित्र पस्दिन सक्छ। अनि हामीहरूले यसलाई हेर्दै हेरेनौँ, यादै गरेनौँ भनेदेखि त यहाँभित्र त फायरिङ हुन्छ। चिसो पाएपछि फायरिङ भइसकेपछि त स्वाभाविक हो यो डढ्न थाल्छ। प्रमुख कारण भनेकै त्यही हो। अब हामीहरूले यस्तो खालको समस्या आउन नदिनको लागि, यो भाग नडोलोस् भन्नको लागि हो भने पहिला नम्बरमा हामीले के गर्नु पर्यो, तार अलिकति राम्रो खालको लगाउनु पर्यो। यो तार अब 150-200 पनि आउँछ भने 300-400 पर्ने पनि हुन्छन्। तपाईँले जहिले पनि याद गर्नुहोला, यो 3 पिन भएको चाहिँ धेरै राम्रो हुन्छ 2 पिन भएको भन्दा है। 3 पिन भएको अलिकति महँगो पनि पर्छ, राम्रो पनि हुन्छ। अनि हामीहरूको अर्थिङ गरेको घरमा पनि 3 पिन छ भने चाहिँ त्यसले काम दियो, 2 पिन भएको लगायो भने अर्थिङको कुनै अर्थ हुँदैन। पहिला नम्बरमा हामीले के गर्नु पर्यो, यसलाई राम्रोसँग चलाउनलाई तार राम्रो लगाउनु पर्यो। त्यस्तै हामीहरूले अब यो यहाँ लगाएर यहाँ मात्रै निकाल्ने ओर्ने होइन, कम्तीमा पनि 15 दिन 20 दिनमा एकचोटि हामीहरूले यसलाई निकालेर होइन, यदि हामीले त्यतिखेरै चिसो हातबाट झरेको ओरेको याद गऱ्यौँ भने त्यतिखेर सुक्खा कपडाले पुछिदिने, त्यो हामीलाई याद छैन भने पनि कम्तीमा 10 दिन 15 दिनमा एकचोटि हामीले यो प्लगलाई निकालेर सुक्खा कपडाले यहाँभित्रको भागलाई सफा गर्ने अनि यसलाई पनि सफा गर्ने अनि लगाउने गरेर खाना पकाउन थाल्यौँ भनेदेखि निश्चय नै साथीहरू यो यस्तो खालको समस्या कमै मात्रामा आउँछ, यो खालको समस्या विरलै हुन्छ। तर हामीहरूले यसलाई याद नगर्ने हो भने यो समस्याहरू लामो समयसम्म कनेक्ट भइरहँदाखेरि त्यहाँ एक प्रकार अटोमेटिक चिसोपना होइन उत्पन्न भएर फायरिङ भएर त्यहाँबाट यो डढ्ने धन्दा सुरु हुन्छ। मैले हजुरलाई यो भिडियो मार्फत यही जानकारी गराएको हो। तार राम्रो युज गरौँ, यहाँभित्र चिसो पाउन आउन हामीले नदिउँ, फोहोर छ भने फोहोर सफा गरौँ, चिसो छ भने चिसो सफा गरौँ, यो कनेक्ट राम्रोसँग हुने व्यवस्था गरौँ, यो खालको समस्या आउँदैन। हजुरलाई मैले यो भिडियोमा यही जानकारी गराएँ। पक्कै पनि राइसकुकर सबैकोमा हुन्छ, सबैकोमा यो राइसकुकर हुँदै गर्दाखेरि यति कुराहरू थाहा नहुँदाखेरि यो खालको समस्या आइदिँदा कहिलेकाहीँ ठुलो दुर्घटना पनि हुनसक्छ भन्ने जस्तो मलाई लाग्यो। त्यही भएर हजुरलाई मैले यो भिडियो सेयर गरेँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला साथीहरू।
यही भन्दै यसलाई बिदा हुन चाहन्छु। हस्त बाई।